यो तपाईँलाई धागो बनाउन कति दिन लाग्यो यो बनाउन?
धागो बनाउनु 4 महिना लाग्छ यो।
4 महिना लाग्यो है। मिहिनेत त धेरै। पुरै भेडाको उनको है, पुरै बाटेर धागो जस्तो बनाएर यस्तो बनाउनु भएको छ।
4 महिना। पहिला काट्ने, त्यहाँबाट दोहोरो थुनाएर पाया हो।
सामान नदिएको छैन, एउटा फोटो खिचिदिन्छु क्या। ए यो पुरै यो कपडा बुन्ने यो भेडाको उनको बाख्राको यसरी यहाँ बाख्रा भेडाको उन यसरी बुनिराख्नु भएको छ। यो चाहिँ
क्यान खिचेको
हजुर बुन्न लाग्नु भएको रहेछ, हातै आफै बनाएर होइन।
क्यान
यो बनाउन कति दिन लाग्छ बनाउन?
लागिजान्छ। काट्न त भदौ असोजबाट लाग्यो, काट्न बुन्नलाई 8-9 लाग्छ।
8-9 दिन लाग्छ। यो भेडा उन हो, भेडा उन पुरै बाटेर।
काटेर पाएर फेरि
ए फुर्सद भए बेला गर्नुहुन्छ है। ए यसको ओछ्याउनलाई प्रयोग गरिन्छ होइन?
लिउ हो लिउ।
ए भेडाको
त्यो त यो यस्तो मान्छे बुन्न रहेछन् भन्ने खिनुपर्ने है।
मान्छेले देखा हुँदैन त, मान्छेले हातले पनि होइन, भेडाको उनको पनि बन्छ भन्ने मान्छेलाई थाहा हुन्न नि त।
न यो म भदौ महिना खल्नु के ताउ थियो हात काट्ने एक मान्छे तपाईँ जस्तै उमेर थियो क्या, के गर्ने
हजुर हजुर, साउन्ड सुनिन्छ क्या कुरा गरेको।
त्यो।
होइन होइन, हजुरले बोलेको यहाँ रेकर्ड हुन्छ के, रेकर्ड हुन्छ यहाँ, मैले भिडियो बनाइरहेको छु क्या।
ए त्यो ऊ क्या हो त्यो ठाउँ भदौ त्यही तपाईँ जस्तै उमेर थियो क्या।
हजुर
ताउ त्यो काट्दै के बस मार्गति पर हो अलि परतिर यो क्या हो अनि क्या त्यही मान्छे सेतो यो क्या हो अनि हो थाहा रहेछ हो।
हजुर
त्यो थाहा नहुने न त्यो न त्यो सोधे हुन्छ क्या फेरि।
हजुर हजुर।
त्यो भेडा उन हो भन्ने थाहा नहुने न त्यो न त्यो ऊ त्यो सोधे हुन्छ होइन मैले त निचोटि छोएको पछि
यो हजुर यो पहिल्यैदेखि बुन्न लाग्नु भएको थियो, पहिल्यैदेखि बुन्नुहुन्थ्यो?
पहिला पनि अलि अलिअलि बुन्थ्यो, अहिले एउटा गरेर लास्ट भ्याउँ।
बिक्री गर्नुहुन्छ कि बुनेर?
पहिला नयाँ आफैको छेउमा यो कहाँबाट बिक्री गर्नु।
ए यसको मूल्य भने कतिसम्म पर्न जान्छ होला मूल्य?
मूल्य 4 पाठेको 8,000 रुपियाँ पर्छ यो।
8-9 हजार पर्छ है।
हजुर 4 पाठा हो।
मिहिनेत पनि धेरै लाग्छ नि त होइन?
नै मिहिनेत त यो धेरै हुँदैन।
कस्तो बुट्टा राम्रो गरेर यसरी बुट्टा गरेर हेर्नु त, यसरी बुन्नु भएको छ। भर्खर सुरु गर्नु भएको रहेछ, थोरै बुन्नु भएको रहेछ।
अलिकति बुनिया छु।
ए हजुरको घर कुसे 8 बिजुल डाँडा?
हजुर माथि त्यही पर्छ,
हजुर
थाना नजिकै पर्छ माथि।
बिजुल डाँडा।
हजुर यहाँ रोड छ यो लक्षण सुने कि त्यो लक्षण बस्यो यहीँ हुन्छ।
हजुर लक्ष्मी हेर्दै अनि बुन्दै गर्नुहुँदैछ है।
हजुर
ए
त्यही हो, टाढाबाट क्या मान्छे
शक्ति पनि परेको हुन्छ होला होइन? शक्ति पनि लाग्छ होइन, बल पनि यसमा।
बल पनि लाग्छ,
बुढाबुढी मान्छे के
सिप पनि हुनु पर्यो,
सिप त हुनु पर्यो। यसरी बुट्टा निकाल्न त सिप हुनु पर्यो नि त।
बल पनि लाग्छ।
यो त पहिलाको मान्छेले पनि बुन्थ्यो नि है धेरै। यो त कपडा नहुँदाखेरि पहिलाको मान्छेले प्रायः यहाँ बुन्थ्यो कि।
कामला बन्ने पाखा बन्ने कोट सिउने गर्छ पाखा।
आजकल त धेरै कपडाहरू आउनु थाल्यो होइन, तलतिरबाट भने त्यति महत्त्व हुन्न यसको। अब तर अर्ग्यानिक हो, तर राम्रो हुन्छ यसको।
कोट बुन्छु नि त हो, पर्सा साइक्यो बुन्छु नि त।
हजुर ए अनि यसरी पछाडि यसरी कसेर है, अनि यहाँबाट यसरी बुनिराख्नु भएको छ। यस्तो एउटा नयाँ खालको भिडियो
अघि पछि सबै लगाउनु भयो कि।
होइन, कसरी बुन्छ कसरी गर्छन् भन्ने कुरा हुन्छ नि त, त्यो देखाउन खोजे मात्रै हो। पावर लगाएर खिच्दै हुनुहुन्छ अनि डोरी हाल्नुपर्छ त्यहाँ, त्यसरी हुन्छ।
डोर्याहाल्यो।
पहिला घाम अहिले अमूल्य हुन लाग्यो है यो देख्नलाई।
सबैलाई थाहा हुन्न नि त देश विदेशमा, यो त यहाँ मात्रै थाहा हुने कुरा हो नि त। हुन्छ दर्शकवृन्द, यो कपडाको भेडाको उनको भिडियो उहाँसँग केही थोरै कुरा गऱ्यौँ। हाम्रो गाउँको चिनेको मान्छे हुनुहुन्छ, उहाँले यसरी बुनिराख्नु भएको रहेछ। अनि त्यही भएर मैले नौलो एउटा भिडियो प्रस्तुत गरेको छु। कस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।